भनिदिनु न।
तपाईँले अलिकति पहिलादेखिको एउटा हिस्टोरिकललाई नै हजुरले एउटा जिज्ञासा राख्नुभयो र दर्शक महानुभावले पनि। अवश्यली म मेरो परिचय दिन चाहन्छु। सायद यहाँ धेरै मेरो बारेमा पनि मैले बोलेँ होला, तर मेरो रियल जुन म कहाँबाट आएको भन्ने कुराहरू त्यति थाहा पनि छैन। म चाहिँ खास खोटाङ दिक्तेल, अहिले चाहिँ रूपागोठ मजागढी 6 नेर्पा मामखा, त्यो बेला 3 नम्बर हो, त्यहाँ जन्मेको। अनि त्यसपछि म यता पछि गएर मधेसतिर झरेँ, जदा भन्ने ठाउँमा, अनि त्यहाँ बसेर पढियो। अनि त्यसो हुँदा हुँदै इटहरीमा धेरै बसेँ। इटहरीमा बसेर मैले जराको मूर्तिकला त्यहाँबाट सुरु गरेँ।
हजुर, यो तपाईँले बोल्नु हुँदै गर्दाखेरि नै बिचमा रोक्नु पऱ्यो, माफ गर्नु होला।
हजुर।
यो मूर्तिकलाको सुरुवात कसरी भयो? तपाईँ चाहिँ कहाँबाट इन्सपायर हुनुभयो अथवा कसको मूर्ति हेरेर, कसले बनाएको देखेर तपाईँ चाहिँ इन्सपायर भएर चाहिँ तपाईँ यो क्षेत्रमा लाग्नुभयो?
सानैदेखि म चाहिँ अलिकति चुलबुले टाइपकै थिएँ। गाउँघरमा पनि म के के बनाइराख्थेँ कि सानोमा। पहिल्यैदेखिकै यो क्यारेक्टर चाहिँ थियो। अब पुर्खौली बाउबाजेहरूमा त थिएन यो कलाको जुन मेरो ऊ चाहिँ पछिबाटै मैले गरेको हो। आफै आफै गर्दै जाँदाखेरि अब बाहिर त्यो बेला पत्र पत्रिकाहरू यसो हेरिन्थ्यो, कोही कोही बेला कलाको विषयहरू पनि म हेर्थेँ, त्यसले गर्दा त्यताबाट पनि प्रभावित भइयो। त्यस्तो छ।
भनेपछि तपाईँले स्पेसल क्लासहरू के गर्नु भएको छैन है?
हजुर। छैन, यो कुनै क्लासहरू लिएर गरेको छैन। यदि त्यो बेला अहिले जस्तो ललित कलाहरू छ अहिले, त्यस्तो ठाउँ पाएको भए निकै राम्रो भइसक्थ्यो होला।
हजुर हजुर।
हजुर, त्यस्तो छ।
भाइ, कुराकानीकै क्रममा अलिकति पारिवारिकतर्फ जाने विचार गर्दैछु।
हजुर हजुर।
परिवारमा को को हुनुहुन्छ? अब बाबुआमा, दाजुभाइ, मिसेस, छोराछोरी के छ, थोरै बताइदिनु न।
हजुर हजुर। यस्तो छ, मेरो परिवारमा दुईजना भाइहरू दुईजना बहिनीहरू, म जेठा हो, त्यस्तो छ। मेरो भाइ बहिनीहरू हामी वरिपरि आसपासमै छौँ, इटहरी धरानमै छौँ। बुवा मम्मी अहिले हुनुहुन्न, त्यस्तो छ।
ए, बुवा मम्मी हुनुहुन्न भने पास भएको छ।
हजुर हजुर हजुर, त्यस्तो हो।
ए, अनि यो दाजु, यो माथि भेटारमा रहेको शङ्ख पातको कुरा गर्दाखेरि त्यो क्रिएसन जुन तपाईँले मूर्ति बनाउनुहुन्छ नि, के त्यो मान्छेहरूले यस्तो यस्तो बनाउनु, यस्तो यस्तो चाहिएको, यस्तो यस्तो भनेर भन्नुहुन्छ, उहाँहरूले मुखले बनाएर भन्ने, त्यो मुखले बनाएको कुरालाई चाहिँ तपाईँले दिमागभित्र लगाएर दिमागबाट चाहिँ त्यसलाई चाहिँ हातबाट, हातको जादु, हातको सप्लाई हुनु पर्यो।
हजुर हजुर। अवश्य हो। हजुर, हो हो।
यो कहाँबाट आउँछ, कसरी हुन्छ, यो थोरै बताइदिनु न।
यस्तो छ, यो कलाको काम चाहिँ कति चाहिँ अब फोटो उहाँहरूले दिनुहुन्छ, अनि फोटो अनुसार चाहिँ रूप उतार्ने हुन्छ, त्यो डिजाइन परिकल्पना कति चाहिँ यो है काम भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले त्यो उहाँहरूको कुरालाई जुन एउटा उहाँहरूको परिकल्पनालाई चाहिँ हामीले भित्र फेरि दिमागमा ल्याएर चाहिँ उतार्ने काम गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ कलाको चाहिँ।
यो काम कतिको सहज छ?
गाह्रो छ कहिलेकाहीँ त अलिकति कुनै कुनै कामहरूमा त्यस्तो हुन्छ कि।
हजुर, तपाईँले आजसम्म जुन यो पेसा भनौँ न, यति बेला तपाईँको पेसा नै हो, यो पेसा गरिरहँदाखेरि तपाईँले सम्झिन लायकको गर्नुभएको कामहरू कहाँ कहाँ छन्?
हजुर हजुर।
मलाई सबै कुरा थाहा भएन होला। अघि तपाईँले स्टार्टिङमा अलिकति थोरै ब्याकग्राउन्डमा भने, त्यो मध्येमा तपाईँले बनाउनु भएकोहरू हामीले थाहा नपाएको हुनसक्छ, अरू दर्शक महानुभावहरूले थाहा नपाउनु भएको हुनसक्छ। त्यसले गर्दा कहाँ कहाँ बनाउनु भएको छ, कस्तो कस्तो चाहिँ कुन क्रिएसन चाहिँ तपाईँलाई राम्रो लागेको छ, कहाँनिरको भनिदिनु एकपल्ट।
हजुर हो। धेरै कामहरू गरियो, प्रायः सबै नै आफूले त्यो बनाएको कामहरू चाहिँ राम्रै लाग्छ।
त्यो मध्ये नम्बर 1 तपाईँलाई लागेको?
त्यो मध्ये अब केही पहिला सुरुमा अब बाँसको जराहरू पनि छ, जराबाट बनाएको, त्यसपछि अरू स्ट्याचुहरू हुन्छ। पछिल्लो समय अब मैले बनाउँदा सबैभन्दा धेरै खुसी भएको र आफूलाई चाहिँ त्यो एउटा स्टेपमा पुगेको अनुभव गरेको भनेको हलेसीमा राखेको तुवाचुङको रैछाकुले हेचाकुपाको मूर्ति।
ए, हेचाकुपाको तपाईँले बनाउनु भएको हो?
अनि हजुर हजुर, त्यसपछि हङकङमा नि त्यही मूर्ति लगेको छ।
हजुर, हङकङमा किराँत र
त्यो हजुर हजुर हो, किराँत राई आँखाले चाहिँ सुप्तलुङ खिममा उहाँहरूले चाहिँ हजुर त्यो ब्रोन्जकै मूर्ति हो दुइटै, यताको पनि त्यो तामा पित्तलको मूर्ति नेपालबाट मैले चाहिँ पहिलोचोटि विदेश पठाएको त्यो मूर्ति त्यो।
याखाको अगाडि भएको सुकुलुङ राखेको छ। भनेपछि रैचाकुले हेसाकुपा भनौँ न, हेसाकुपा कतिले भन्नुहुन्छ, कतिले रैचाकुले भन्नुहुन्छ होइन।
हजुर, हेचाकुपा रहेछ, हजुर, हो हो, अँ हो, अँ एउटै मान्छे, हजुर, अँ हजुर हजुर, अँ एकदमै।
नाम त के के थियो, तर पनि त्यही पनि एउटै मान्छे बुझिन्छ। उहाँ त्यो मूर्ति चाहिँ तपाईँलाई आजसम्म मानस पटलमा आइरहन्छ, धेरै कामहरू गर्नु मध्येको चाहिँ त्यो किन त्यसरी रह्यो होला भनिदिनु नि।
त्यो चाहिँ किनभने एउटा आदिम पुर्खा र अहिलेसम्म हामी यो सभ्यतामा आउनको लागि उहाँहरूको ठुलो भूमिका रहेको रहेछ र त्यसैले पनि उहाँको मूर्ति बनाउनु पाउँदा र त्यो पनि विदेशसम्म मैले चाहिँ पठाउनु पाउँदा सबैभन्दा खुसी भएको क्षण त्यो हो। म त्यो अरू मूर्तिहरू धेरै बनाइयो तर त्यो मूर्तिहरू उत्कृष्ट लाग्छ, किनकि हङकङ, चाइना जस्तो ठाउँमा नेपालीको कला पनि पुगेको त्यो हजारौँ वर्ष रहन्छ त्यो तामा पितलको मूर्ति।
हजुर, गर्वको कुरा हो नि वास्तवमा। हजुर, मलाई पनि थाहा थिएन, म त्यहाँ पनि पुगेको थिएँ कि सुतुलुङखिममा।
ए हो र? हजुर हजुर, अँ हो हो, अँ
सुतुलुङखिममा पुगेको थिएँ म पनि धेरैपल्ट। त्यहाँ पुग्दाखेरि चाहिँ कसले बनाउनु भएको के हो भने यसै गरी सोधिँदैन कि, थाहा हुँदैन कि।
हो, हुँदैन, हजुर हजुर, अँ अँ हजुर हो,
वास्तवमा त्यो कुराको चाहिँ अब निकै प्रचार प्रसारहरू हुन्छ होइन, राम्रो लाग्यो, हाम्रो हिस्टोरिकल्ली चाहिँ बनेछ, यस्तो थियो यस्तो थियो भन्छन् मान्छेले, तर यो कलाकृति कसको हो, कसले बनाएको भन्ने चाहिँ त्यति साह्रो वास्ता गरिँदैन कि, त्यसले गर्दा त्यो पनि बनाउनु भएको छ।
अँ हो, ठिक ठिक, हजुर हजुर,
र हजुर, अब यो माथि अघि शङ्ख पार्कको कुरा ल्याएको थिएँ, शङ्ख पार्कको डिजाइन कसरी हो, निकै नै त्यो चाहिँ अब देश विदेशमा त्यो पनि प्रख्यातै छ, किनभने त्यहाँनिर घुम्न आउने हाम्रो आगन्तुकहरूले चाहिँ निकै नै त्यहाँ फोटो खिचेर निकै मनोरम दृश्य पनि बनेको छ।
हजुर हजुर, हो हो।
त्यसको कन्सेप्ट कसरी क्रिएट भयो, कहाँबाट कसरी बनाउनु भयो, त्यो एकपल्ट बताइदिनु होला।
शङ्ख पार्कको जुन त्यहाँ चाहिँ एउटा ढुङ्गा, शङ्ख जस्तो ढुङ्गा थियो पहिला सुरुमा। त्यहाँ चाहिँ के गरौँ भन्ने एउटा सल्लाह आयो, ए टुरिज्म प्लेस हो, टुरिज्म प्लेसमा चाहिँ अब अन्य कामहरू नगरौँ न भन्ने। पहिला चाहिँ एउटा सानो टिनको घर बनाइदिएर एउटा मन्दिर बनाऊ भन्ने सल्लाह आयो त्यहाँको स्थानीयबाट। अनि त्यो हुँदाखेरि मैले चाहिँ त्यो टुरिज्म प्लेसमा टिनको छाना लाएर सानो घर बनाएर मूर्ति राख्न त्यति मन परेन। अनि मैले होइन यो नगरौँ, म एउटा डिजाइन गर्छु, त्यसले चाहिँ यहाँको क्षेत्रलाई पनि राम्रो गरोस्, त्यसले चाहिँ प्रचार प्रसार गरोस् भन्ने एउटा डिजाइन गर्दा शङ्खभित्रै मन्दिर त्यहीँभित्र पूजा गर्न मिल्ने खालको डिजाइन गरेँ। त्यसले गर्दा त्यो पछि गएर राम्रो पनि बन्यो। त्यसरी परिकल्पनालाई चाहिँ यो नेचर, कल्चर र एउटा टुरिज्मसँग जोड्न पर्ने भएको हुनाले मैले चाहिँ त्यसरी त्यो त्यहाँ चाहिँ निर्माण गरेको।
हजुर, त्यहाँबाट हजुर त्यो राम्रो राम्रो पक्ष रह्यो त्यो है त होइन।
हजुर, हो,
यतापट्टि अनि त्यो किराँतको यलम्बर र सुम्निमाको पनि कता डाँडामा देखिरहेको थियो अहिले जुन बिग बुद्ध बन्दैछ
ए हजुर, हो हो, अँ अँ है, अँ
त्यहाँनिर, त्यो माथि तपाईँले बनाउनु भयो होला सायद, त्यहाँ पुगेको थिएँ म एकपल्ट। त्यो स्टार्टिङ कालमा बनाउनु भयो कि अलि राम्रो फिनिसिङहरू राम्रो देखेको थिइनँ कि त्यतिकै छोडिदिनु भएको कि के हो त्यो चाहिँ?
हजुर हजुर, अँ अँ त्यो तपाईँले याद गराउनु भयो कि त्यो मूर्ति धेरै अगाडि बनाएको, सायद त्यहाँ हेर्दाखेरि त्यो त्यसको डेट बनाएको 20-30 वर्षै होला। म सानो हुँदै नै बनाएको, त्यो सानोमा मूर्ति सिक्दा सिक्दैदेखिको बनाएको, त्यो सिमेन्टबाट बनाएको त्यो बेला। त्यसले गर्दा त्यो निकै गाह्रो पनि थियो। सिमेन्टमा बनाउँदा तपाईँको जिप्सन पेरिसको साँचो बनाएर त्यो साँचो नै बोकेर लगेर त्यहाँ राखेको एउटा एलम्बरको पनि सिमेन्टबाट बनाएको छ। त्यो निकै अगाडि, त्यो पनि मेरो त्यो बेलाको हिसाबमा, अहिलेको हिसाबमा त्यो मैले आफ्नो हिसाबले निकै खर्च गरेको हो, मिहिनेत पनि गरेको हो।
कि आफ्नै खर्च थियो सबै?
त्यो मेरो आफ्नै खर्चमा मैले आफै त्यहाँ गएर राखेको। त्यो बेला त्यो डाँडा भनेको जङ्गल मात्रै, एक खालको जङ्गल पनि ठुलो होइन, काँडा खाले जङ्गल, सानसानो बाटो भएर काँडा गाडी गाडीभित्र पस्नुपर्ने थियो।
हजुर हजुर
अनि त्यहाँनिर चाहिँ त्यहाँको जगत राई हुनुहुँदो रहेछ माथि भेरेटार, उहाँलाई चाहिँ यो ठाउँ कस्तो भनेर ल म त्यहाँ सुम्निमा पारोङ राख्ने भनेपछि उहाँहरूले त्यो डाँडाको नाम त्यसरी सुम्निमा पारोङ पछि राख्यौँ भने त्यो निकै अगाडि हो त्यो।
हजुर
त्यसले गर्दा त्यो ठाउँ पनि त्यहाँनिर ओगटिएको छ। पछि हिजो पोहोर मैले एक वर्ष अगाडि हाम्रो हर्क साम्पाङ मेयरज्यूले पनि फोटो खिच्नु भ्याउनु भएछ।
हजुर
सायद त्यो मूर्तिको उहाँ आशीर्वाद पनि अहिले हो। अहिले तपाईँको 3 करोड क्रस हुन लाग्यो होला सुम्निमा पारोङ निर्माणको लागि।
हजुर
त्यो निकै अगाडि बनाएको याद गराउनु भयो, धन्यवाद।
हजुर। कुराकानीकै क्रममा दाजु, अब यो पेसामा यो मान्छेहरूले कति कति मान्छेहरूले म पनि यस्तो गर्छु, यस्तो मूर्ति बनाउँछु, यस्तो कलामा लाग्छु, ललित कलामा लाग्छु भनेर धेरै मान्छेहरू देखिन्छन्, तर यसको लङ लास्टिङ हुन सक्दैन।
हो।
त्यो लङ लास्टिङ हुन नसकेको कारण चाहिँ के छ? न्यु कमरहरूलाई के भन्न चाहनुहुन्छ?
यो कला भनेकै त्यस्तो चिज रहेछ कि है। मैले पनि धेरैजनालाई ट्रेनिङ पनि दियो, क्लास दिएँ, कतिलाई सिकाएँ। अझै मसँग काम गर्ने भाइहरू सिक्किमसम्म लगेर मैले काम गर्दाखेरि अहिले 14-15 वर्ष भइसकेको भाइहरू पनि स्टिल उनीहरूले त्यो हेल्पर मात्रै काम गर्नु सकेको छ। दुईजना भाइ चाहिँ मसँग मूर्ति बनाउन मैले यो है भनेपछि उनीहरूले गर्छ, अन्तिममा टच मात्रै गर्नुपर्छ मैले, र अरू भाइहरूले काम गर्नु सकेन कि। यस्तो त्यस्तो चिज रहेछ कि कला भनेको, जो कोहीलाई नआउने,
भिज्न नसक्ने, भित्र पस्न नसक्ने।
नसक्ने। नसक्ने। मैले धेरै कोसिस गरेँ, यो सिटिबिटीबाट पनि, अरू बाँसको जरामा पनि ट्रेनिङ दियो, अरू मूर्तिमा पनि गऱ्यौँ। अब हामीले इटहरीमा म्याट्रिक्स विक्रम सिटी सरसँग पनि हामीले त्यहाँ पनि चलायौँ, कतिजना ट्रेनिङ दियौँ र पनि त्यो सबैजना त्यसरी आउन सकेन क्या।
हजुर।
त्यसले गर्दा कला भनेको, कलाकारहरू भनेको त्यो चाहेर मात्रै हुँदैन कि त्यसो।
अलिकति बाई बर्थ पनि हुनुपर्छ क्या हो?
अवश्य पनि त्यो भित्रैबाट आफूलाई जाग्नु पर्यो, रहर इच्छा त्यहाँ चाहिँ तन मन धन दुवै लगाउनु सक्नु पनि पर्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि कलामा अलिकति कम हो अहिलेको हिसाब अरू विधामा भन्दा।
हजुर, न्यू कमरहरूलाई के भन्न चाहनुहुन्छ, जो यस्तो काम गरिराख्नु भएको छ नि, गर्छु भनेर भनिराख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो। यो चाहिँ कस्तो रहेछ भने निरन्तर हामी डुबेपछि त्यहाँबाट चाहिँ केही न केही लिनु छ भनेदेखि गहिरिएर काम गर्नै पर्छ। थोरै थोरै काम अथवा जानिन अथवा सकिन अथवा गाह्रो हुँदो रहेछ भनेर छोडियो भनेदेखि चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा निरन्तर त्यही क्षेत्रमा लाग्नुपर्छ, अनि मात्रै सफल भइँदो रहेछ, त्यस्तो छ।
निरन्तरता हुनु प्यासन हुनु पर्यो।
हो, एकदमै। अब कुनै बेला कमाइ हुँदैन, 5 वर्ष अगाडि 10 वर्ष अगाडि यसमा इन्कम स्रोत थिएन यो के अरे यो क्षेत्रमा, कला क्षेत्रको उमा त हामीले कमर्सियलको हिसाबमा हेर्दा त जिरै थियो। अहिले 5 वर्षपछि मात्रै हो के अरे कलाकारहरूले चाहिँ अहिले रोजीरोटी चुल्हा बाल्न थालेको, त्योभन्दा अगाडि थिएन। त्यसले गर्दा अब राम्रो छ। यसमा चाहिँ अब इच्छा हुने कलाकारहरूले निरन्तर लाग्नुभयो भने अवश्य सफल भइन्छ, त्यस्तो छ।
यो भित्र प्रविधि के छ र यो मधेसतिर यसो देखिन्छ, त्यो फ्रेम बनाएर साँचो भनौँ न होइन, साँचो भन्छ होइन, साँचो बनाएर चाहिँ साँचो चाहिँ ल्याउने, अनि ट्याक्क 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 बनाउने क्या, माटोको जस्तो सरस्वतीको मूर्तिहरू भयो, विभिन्न खालको मूर्तिहरू चाहिँ साँचोबाट बनाइराख्नु भएको छ।
हो।
अब तपाईँ त त्यो साँचोको प्रयोग थोरै गरेर म्यानुअली बढी गर्नुहुन्छ, कतिको कठिन छ भाइ?
यो राम्रो प्रश्न उठाउनु भयो। यो चाहिँ हामीले बेला बेला हामी कलाकारहरू छलफल पनि गर्छौँ। यो चाहिँ एकदमै कलाकारहरूको लागि, रियल मूर्तिकारहरूलाई चाहिँ समस्या बनेको छ। त्यो जुन तपाईँले साँचो कुरा गर्नुभयो नि, त्यो साँचोहरू चाहिँ कति साँचोहरू इन्डियाबाट किनेर लिएर डमी साँचो लिएर उनीहरूले त्यो साँचोबाट कपिराइट गरेर बेच्ने हो कि, त्यसो गरिरहेको छ। त्यो खालको मूर्तिहरू रियल मूर्तिकारहरूले चाहिँ आफै मोडल गरेर आफै बनाएर उ गरिरहेको हुन्छ। हामी त्यसो गर्छौँ। र बाहिरबाट ल्याएर साँचो डमी तपाईँले भने जस्तो त्यो लिएर बनाएर बेच्नेहरू धेरै छ। अब त्यो भनेको उनीहरू चाहिँ सस्तोमा नि दिन्छ, फाइबरको मूर्तिहरू हो बनाएर सस्तोमा दिन्छ, टिकाउ पनि त्यस्तै हुन्छ। त्यसले असर ठुलो गरेको छ। तर हाम्रो चाहिँ मेरो मूर्तिहरूमा हामीले रियल कलाकारहरूले बनाएको मूर्तिहरूमा तपाईँको ह्यामरले हान्दा नि त्यो मूर्ति फुट्दैन, त्यसरी हामी बनाउँछौँ। तर त्यही मूर्तिको अब 3-4 लाख पर्छ भने त्यही मूर्ति 1 लाखसम्म दिन्छ अर्कोले भनेदेखि त्यो चाहिँ मूर्तिकारहरू होइन कि, त्यो चाहिँ कपिराइट गरेर त्यो साँचो अलरेडी बनाएको हुन्छ, उनीहरूको खर्च हुँदैन, किनेर लिएको हुन्छ, अनि कपी गर्ने, त्यसमा चाहिँ अनि त्यो खालको दिने, जस्तो शिव बुद्धहरू लिएर बेचेको हुन्छ उतैबाट इन्डियाबाट, त्यो अनुहार पनि उतै बङ्गालीकै हुन्छ सबै क्यारेक्टरहरू पनि। त्यसले गर्दा हाम्रो कल्चरलाई चाहिँ त्यो मूर्तिहरूले निकै विस्थापित गर्न खोजेको छ। तपाईँको यो रेस्टुरेन्ट पार्क हुँदै हेर्नुहोस्, मोटो दुब्लो पातलो अरे के के अरे सबै इन्डियन कल्चरको मूर्तिहरू सजाइरहेको हुन्छ कि के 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 त्यो कलर पनि त्यस्तै लगाएको झलक र झिलिक, त्यो कल्चर त हाम्रो होइन नि त। त्यही उसलाई चाहिँ हामीले चाहिँ जित्नको लागि हाम्रो पन के हो त भनेर चाहिँ श्रम संस्कृति पार्कले चाहिँ यसमा चाहिँ नमुना देखाएको छ कि यहाँ हामी त्यही गरेको छौँ। रोज गार्डनमा बनेको मूर्ति हाम्रो नेपाली कल्चर छ, आरा धरान त्यस्तै छ। अरू बन्ने मूर्तिहरू नि हामीले हाम्रो पनि नेपाली कल्चर, नेपाली पोसाक, नेपाली पहिचानलाई चाहिँ हामीले झल्काएको छौँ, त्यसरी प्रमोट गरेको छौँ। हाम्रो उमा चाहिँ त्यो धेरै फरक छ।
हजुर।
हजुर, कुराकानीकै क्रममा अब दाजु यो पेसा गरिराख्नु भएको छ, फाइनेन्सियल्ली के छ दाजु? सन्तुष्ट नै हुनुहुन्छ? हुनु त सन्तुष्ट त छु त भन्नै पर्यो, त्यही पनि अब यो पेसाबाट इन्कम राम्रै भइरहेछ नि, जो सर्भाइभ गर्न सकिएको छ, दायाँ बायाँ आफ्ना व्यवहारका कुराहरू, घर परिवारका कुरा सबै धानेकै छ नि?
हो हो, तपाईँले जुन गरेको क्वेसन आफैलाई पनि कहिलेकाहीँ म गर्छु, हाम्रो घरमा पनि हाम्रो कुरा हुन्छ, यत्रो धेरै काम गऱ्यौँ, कुनै दिन मैले रेस्ट गरेको छैन कि है। बिहान उठेदेखि बेलुकैसम्म काम हरेक दिन, कुनै शनिबार पनि म फ्री बसेको छैन, त्यति साह्रो काम गरेको छ। अनि फेरि त्यति साह्रो कमाएको पनि छैन, फेरि अभावै अभावै छ, कहिल्यै पुग्दैन। जुन म मेटेरियल ल्याउँछु, फाइबर ल्याउँछु, ताँबा पित्तलहरू ल्याइन्छ उताबाट किनेर, तिनीहरूको पैसा समेत बाँकी भइरहेको हुन्छ तिर्न के। काम त आइरहेको हुन्छ, काम भइरहेको हुन्छ। हेर्नुहोस् है, लाखौँ वर्षमा मेरो करोड क्रस गर्छ कि यो सेलिङ।
हजुर,
अनि 10-12 लाख त म कर पनि तिर्छु। सायद पूर्वमा मूर्तिकार मध्येमा कर तिर्ने मैले हो, 24-25 लाख जस्तो मैले कर पनि तिरिसकेँ। तर ब्यालेन्स भनेको मेरो त्यो त्यही हो कि त्यो चुला बलिरहेको छ। अब काम गर्ने एक्लैले हुँदैन, धेरैजना चाहिन्छ। त्यहाँनिर स्टुडियो, बत्ती, पानीदेखि लिएर सबै कुराहरू म्यानेज गर्दै जाँदा त्यो ठिक्क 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 हुन्छ। अनि धेरैजनाले जब पाउँछ, त्यति रहेछ कि त्यस्तो छ। यति नै भनेर यति धेरै पैसा त्यसमा हामी चाहिँ देखिन्छ 3-4 लाख आएको, तर त्यो अलिअलि अलि सबैतिर त्यो सामान ल्याउँदादेखि लिएर सुरु गर्दादेखिको एउटा चुला बाल्ने काम हुन्छ, त्यति चाहिँ राम्रै छ।
सन्तुष्टि नै हुनुहुन्छ?
सन्तुष्टि नै हो।
समग्रमा यति उति भन्ने कुरा भएन।
सन्तुष्टि चाहिँ छु एकदमै, किनकि त्यसमा दाम नभए पनि नाम हुन्छ। अब त्यहाँ अब काम नहुँदा नि काम हुन्छ, त्यसले गर्दाखेरि राम्रो छ, त्यसरी हेर्नुपर्छ।
हजुर, कुराकानीको क्रममा यहाँनिर यो जुन श्रम संस्कृति पार्कभित्र बनिरहेको जति पनि चाहिँ अब कलाकृतिहरू छ होइन, के भन्ने मैले कलाकृति भन्ने यो कलाकृतिहरू छ, यो कुन तवरले गरिराख्नु भएको छ, के छ, यो भन्न मिल्छ?
हजुर, कलाकृति। मिल्छ।
प्राइभेसीतिर गएँ होला फेरि।
होइन होइन, ठिक छ। यहाँ त के छ भनेदेखि श्रम संस्कृति पार्कमा यो मूर्ति कलाहरूको डिपार्टमेन्ट चाहिँ प्रायः मैले नै हेरिरहेको छु। यो सुरुदेखि नै एउटा अवसर पायो, त्यहाँदेखि मैले नै गरिरहेको छु। यहाँ चाहिँ अहिले मैले भने आफ्नो हाम्रो पनहरूलाई कसरी ल्याउन सकिन्छ त्यसरी नै काम गरिरहेको छौँ। अनि मूर्तिहरूको यहाँनिर मैले अन्त चाहिँ अब त्यो फुल कदको मूर्ति 3 लाख 4 लाख पर्छ भने यहाँ चाहिँ लागेको मेटेरियलको मात्रै लिएर पनि काम गरेको छु धेरै मूर्तिहरू।
फेरि अनि यसरी त अनि फेरि अनि ब्याक भइहालिन्छ नि फाइनेन्सियल्ली त फेरि त
हो, यही समस्या हो, यही गाह्रो छ है।
कलाकारहरू अलिकति चाहिँ भावनामा डुब्ने हुन्छ अनि त्यसै भएर चाहिँ फाइनेन्सियल्ली फेरि चाहिँ अब अलिक पुवर भएको कि के हो दाजु?
भावनामा डुबिन्छ, हो। होइन, समस्या चाहिँ त्यही नै रहेछ। अब के छ भने अब त्यति नगरे जुन अब ठाउँको एउटा काम पनि हुँदैन। अब त्यहाँनिर चाहिँ बजेट जस्तो 1 लाख छ भने 1 लाख मात्रैमा त्यो काम गर्नुपर्ने भयो भनेदेखि अब यदि मैले त्यो 1 लाखमा गरिनँ भने त्यो काम बनेन। त्यसले ल ठिक छ, त्यो त्यस्तो छ भने किन नगर्ने त, गरौँ भन्ने। अब दाताहरूले त सबैले अब धेरै दिनु सक्दैन नि त, ठिक्क ठिक्क उहाँहरूले गरेको हुन्छ। अनि उहाँहरूको इच्छालाई पनि र हाम्रो सौन्दर्यको लागि विशेष गरी यहाँको चाहिँ काम गरेको आराधा यो श्रम संस्कृति पार्कको कामहरू चाहिँ फाइदा हेरेको छैन।
यो जति पनि काम भइरहेछ नगरपालिकासँग कुन तरिकाले सहकार्य गरिरहनु भएको छ, भनौँ नगरपालिका भनौँ न होइन, उपमहानगरसँग?
हजुर हजुर।
यो सम्बन्धन गर्नु भएको छ या चाहिँ इन्डिभिजुअल रूपमा गइरहेछ यो?
यस्तो छ, अहिले त अब यहाँ धेरै काम पनि खासै त्यस्तो होइन। हामीले त एउटा यो नगरको एउटा सौन्दर्यलाई चाहिँ अलिकति कम्प्लिट गरौँ भनेर मात्रै हामीले कामहरू गरिरहेको, अब थोरै मात्रै काम छ, इन्डिभिजुअल नै हो। अनि उहाँहरूसँग यो यो काम गऱ्यौँ है भनेर हामी मौखिक रूपले यसरी काम गरिरहेको छ। त्यो हिसाबले अब सबै कुरा प्रक्रिया पुर्याएर गर्ने भने त कामै हुँदैन। अब त्यो के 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 गरिराख्ने कुराहरू सबै पार्कहरू अहिले त्यस्तै छ। हाम्रो रक गार्डन, रोज गार्डन बनाउने अनि हामी यो त हाम्रो पैसाले हाम्रो इच्छाले बनाएर नगरले दिने हो। यदि हामीले नै त्यो स्रोतहरू पछि लिने भए, हामीले नै सञ्चालन गरिराख्ने भए चाहिँ सबै कुरा प्रक्रियामा जानै पर्छ, त्यसै अब चलाउनु पनि पाउँदैन। अब हामीले चाहिँ बनाउँदै दिँदै गर्ने हो। हाम्रो चाहिँ एउटा सबैको दाताहरूको सहयोगले।
पहिला त फेरि तपाईँले कुरा गर्नुहुँदै गर्दाखेरि पनि सबभन्दा पहिला त आफू बाँच्नु पर्यो होला नि त। आफू नबचाइकन अरूलाई कसरी बचाउने?
हो,
त्यही भएर यो अलिकति
सही कुरा।
छ कि जस्तो लाग्यो क्या।
होइन, सही कुरा। के छ भने अब अलिकति काम गरिहालौँ, राम्रो काम हो हाम्रो धरानको लागि, हाम्रो ठाउँको लागि भनेर लागियो। यो लाग्दा लाग्दै के छ भनेदेखि त्यो इच्छा झन् रहर एउटा जाँगर के आम जनताले आम संसारभरि सबैले हेरिदिनु भएको छ। बुढाबुढी आमा बोजूहरूले नि जसले आँखा हेर्न सक्नुहुन्छ उहाँले हेरिदिनुहुन्छ, अनि केटाकेटीले पनि हेरिदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो हौसला एनर्जी चाहिँ उहाँहरूबाट प्राप्त भइरहेछ क्या है। किनकि हामीलाई काम गर्ने ऊर्जा, हामी यहाँ फाइदै फाइदामा कसैले कामै गरेको छैन कि सबै।
के भन्न चाहनुहुन्छ?
उहाँलाई त म एकदमै धन्यवाद दिन्छु। यस्तो समेत श्रमदाताहरू छ कि घरमा बिहान 4 बजे काम गरेर घरको सुँगुर कुखुरा पाल्नेहरू साथीहरू छ, अनि के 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 गर्ने, कोही कोही सबै व्यवसाय के के गर्ने, सबै व्यवसाय गर्ने साथीहरू बिहान 4 बजीदेखि उठेर 5-6 बजीसम्म सक्ने, 6 बजीदेखि अथवा 5 बजी सक्ने, अनि मात्रै श्रमदान गर्न आउने। त्यति गरेन घरको काम पनि भएन। अनि कति साथीहरूले आफ्नो कति आफ्नो बाहिर कामहरू गरिरहेको, कसैले प्लम्बिङ, कसैले के के हुन्छ नि, ती कामहरू समेत छोडेर उहाँहरूले यहाँ लागेको छ कि।
धेरै राम्रो पक्ष यसको श्रेय हाम्रो नगरपितालाई नै जान्छ होइन त?
मान्नुपर्छ। अवश्य, उहाँले जुन यो काम एउटा अभियान चाल्नुभयो नि, यसले चाहिँ हामीलाई एउटा युनिटी बनाउन सिकायो र काम गर्न सिकायो र श्रम गर्न अनि दान गर्न सिकायो, संस्कृति बस्यो।
एउटा संस्कृति बस्यो भनौँ न।
अनि सबैभन्दा अझै ठुलो उपलब्धि परिवर्तन त म जस्तो पहिला आमा बाउ केटाकेटी सबैले चाहिँ हिन्दी फिल्म हेर्थ्यो, सिरियल, त्यो ट्याक्कै बन्द भएको छ हेर्नुहोस् है। उहाँले हेर्नु छोड पुरै। अहिले चाहिँ के छ भने युट्युब हेर्दैन थियो मान्छेले, मै पनि हेर्दिनँ थिएँ हेर्नुहोस् है, युट्युब च्यानलहरू त्यति हेर्दैन थियो। अनि पछिबाट के भयो भने अहिले मलाई पनि त्यो उ बसिसकेको छ, बेलुका चाहिँ कहाँ कहाँ के के भयो सबैको फेरि हेर्ने हो, आफ्नो आफ्नो खालको आउँछ नि त, सबैको हेर्ने। त्यस्तै चाहिँ देश विदेशमा पुग्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले त झन् सबैको खोजी खोजी अब हजुरको यो च्यानल हेर्नुहुन्छ, ओम्री बुङ, कस्तो राम्रो एउटा फुल ओम्री बुङ भनेको, खुवालुङ, सबैले सबैको हेर्नुहुन्छ अनि सब्सक्राइब पनि उहाँले गरिदिनुहुन्छ फेरि, त्यो पनि श्रमदान हो कि।
हजुर, अनि हाम्रो डोनरहरू जुन यो श्रम संस्कृति पार्कभित्र धेरै डोनेसन भएको छ हाम्रा दाताहरूलाई होइन, अब के भन्न चाहनुहुन्छ?
हो, त्यो त एकदमै धेरै धेरै धन्यवाद है, म एकदमै हात जोडेरै भन्छु। उहाँहरूले चाहिँ यो काम गर्ने वातावरण बनाइदिनु भयो, यो संरचनाहरू उहाँहरूले गरिदिनु भयो, सबै यो उहाँहरूको दाताहरूको चाहिँ यति धेरै यो सहयोग नभएको भए त कुनै काम पनि बन्दैन थियो। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद दिनै पर्छ। कहाँ कहाँबाट यहाँ त तपाईँको धरानको मात्रै नभएर ओखलढुङ्गा, सोलु, स्याङ्जा, तपाईँको कहाँ कहाँ बाहिर बाहिरको दाताहरू हुनुहुन्छ, सहयोगी दाताहरू नेपालभरिको हो, नेपालभरिको बस्नु उहाँहरू सबै छरेर विदेश बस्नु, उहाँहरूले चाहिँ यो धरानलाई माया गर्नुभएको छ।
नेपालभरिकै हुनुहुन्छ?
त्यसले गर्दाखेरि उहाँहरूको मनलाई, उहाँहरूको जुन सहयोगलाई हामीले एकदमै सकेसम्म राम्रो गरेर यहाँ चाहिँ उहाँहरूले सोचेभन्दा राम्रो बनाइदिने, उहाँहरूले बनाइदिएको संरचना कस्तो रहोस् भनेर चाहिँ हामी काम गर्छौँ, गरिरहेको छौँ। त्यसले गर्दा उहाँलाई त एकदमै हृदयदेखि नै हाम्रो धेरै धेरै धन्यवाद छ र आभारी छौँ धेरै।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ? मैले कुनै प्रश्नहरू बिर्से, सोध्न छुट्यो, यो चाहिँ सोधेमा हुन्थ्यो भनेर मनमा लागेको थियो भने त्यो कुराहरू छ भने बताइदिनु, अन्तिममा छौँ हामी।
खासै त्यस्तो त छैन, हजुरले धेरै कुराहरू मेरो सोध्नुभयो, कति कुराहरू मैले भनेको पनि थिइनँ। म खोटाङ दिक्तेल नेर्पाको भनेर पनि भनेको थिइनँ प्रायः कि। अनि म चामलिङ राई हो, साँच्ची चामलिङ राई होडा पाछा, कतिले सोध्नु पनि हुँदो रहेछ कि कुन पाछा हो भनेर पनि सोध्नुहुन्छ, होडा पाछा चामलिङ। अहिले मेरो चाहिँ श्रीमती चाहिँ लिम्बू हो, अमृता राई हो अहिले चाहिँ लिम्बू, उहाँ ताप्लेजुङको हुनुहुन्छ। त्यो कुराहरू नि जानकारी। बच्चा एकजना छ, भर्खरै भर्खरै बिहे गरेको, ढिलो बिहे गरियो, त्यस्तो छ। अनि अब हजुरको जुन यो च्यानल ओम्री बुङ, ओम्री बुङ, ओम्री भने कुन फुल पो पर्छ? ए सुनाखरी, ओहो सुनाखरी, सुनाखरी बुङ भनेको फुल। ओम्री बुङलाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्, अनि खुवालुङ च्यानललाई पनि दुइटैलाई सेयर गरिदिनु होला, ताकि मेरो सम्मानको लागि पनि म तपाईँहरूले जति सेयर गरिदिनु भयो उति म अरू ठाउँमा देखिन्छु, अरूले चिनिदिनुहुन्छ, अनि हामी अझै युनिटी हुन्छौँ। हाम्रो जुन मेरो पनि काम गर्ने एउटा हौसला बढ्छ, हाम्रो मेयर साहबको लागि पनि ठुलो एउटा एनर्जी मिल्छ। उहाँ कुनै दिन रेस्ट नगरी काम गर्नुभएको छ। उहाँको कति कुरा क्यारेक्टरहरू त मलाई पनि मन पर्दैन। उहाँ मलाई पनि कतिजनाले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, मेयरलाई यस्तो सम्झाइदिनु न भनेर। तर उहाँको बानी त्यस्तै भए पनि उहाँ पृथक हुनु चाहनुहुन्छ। उहाँलाई थाहा छ म कसरी बोल्ने, कसरी रेस्पेक्ट, सबै कुरा। तर नि उहाँ एक्स्ट्रा भइदिनुको कारण चाहिँ के भनेदेखि पहिलाको नेताहरूलाई चाहिँ नमस्ते नमस्ते, हजुर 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 एकदमै त्यो भएर चाहिँ उहाँले अरूलाई ऊ मात्रै गरे, देशलाई पनि चुसे भन्ने कुरा एउटा छुट्टै पाटोलाई उहाँले चाहिँ अलिकति रफ रफ हुनु खोजेको हो। त्यस्तो छ। हामी पनि उहाँलाई सम्झाउँछौँ कहिलेकाहीँ, अनि त्यस्तो छ है, त्यो माइन्ड नगरिदिनु होला।
हजुर।
उहाँको कामलाई हामीले उ गर्नुपर्छ, फलो गर्नुपर्छ।
हो, अब सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
हजुर, त्यो
अब तपाईँलाई सही लागेको मलाई सही नलाग्न सक्ला, होइन?
हो हो,
त्यस्तो त्यो अब प्राकृतिक कुरा भनौँ न, प्राकृतिक कुरा हो।
हजुर, हो हो,
त्यसले गर्दाखेरि अब यो कुरामा माइन्ड पनि गर्नु हुन्न।
गर्नु हुँदैन।
र महत्त्वपूर्ण समय दिनुभयो, कार्यव्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् दाजु।
हस्, thank you.